नमस्ते सबैजनालाई, म इन्द्रदेव पाठक। मेरा सुपर 100 लगायत बाहिरको भाइ बहिनीहरूले पनि दाइ अब इक्जाम आउन केही दिन मात्रै बाँकी छ, कसरी पढ्ने यो आवरमा धेरै सोधेको हुनाले मैले आज यो भिडियो बनाउँदैछु। लास्ट आवरमा हामीले गर्नै नहुने गल्ती भनेको चाहिँ नयाँ कुरा नपढ्नु। सबैलाई मैले एउटै सल्लाह दिन्छु, प्रत्येक सुपर 100देखि लिएर बाहिरको स्टुडेन्टलाई पनि, नयाँ कुरा लास्ट आवरमा पढ्दै नपढ्ने। किनभने म एक्सप्लेन गर्छु है। जस्तै हामी लास्ट आवरमा नयाँ कुरा पढ्छौँ, जस्तै मैले नयाँ च्याप्टर पढेँ जो त्यति इम्पोर्टेन्ट छैन, इम्पोर्टेन्ट कुरा त पहिले पनि पढिसकेका छौँ, अहिले पढ्छौँ त्यो नयाँ कुरा अहिले पढ्दा मजा आउँछ, कन्फिडेन्स पनि आउँछ, ल सबै पढेँ भन्ने फिलिङ पनि आउँछ। हो, तर गलत, यो गलत कुरा हो। किन थाहा? यो कुरा याद अहिले हुन्छ तर इक्जाम अगाडि त यो पक्कै पनि हामी रिभाइज गर्न भ्याउन्नौँ। यो नन इम्पोर्टेन्ट च्याप्टर, यो इम्पोर्टेन्ट नभएको च्याप्टरलाई हामी पछि रिभाइज गर्न त भ्याउँदैनौँ, अनि यो कुरा भुल्छौँ हामी, यो अहिले पढेको कामै लाग्दैन पहिलो कुरा। अनि अर्को कुरा के हुन्छ थाहा छ? अहिलेसम्म पढेका इम्पोर्टेन्ट कुराहरू जो बेसदेखि कन्सेप्ट लिएर पढेका कुराहरूलाई हामीले रिभिजन त गरेका हुन्छौँ, तर यो अन्तिम समयमा हामी त्यो नपढेर त्यसलाई रिभाइज नगरेर त्यो पहिले पढिसकेको कुरा पनि भुल्छौँ। त्यही भएर नयाँ कुरा पढ्यो भने नयाँ कुरा याद हुँदै हुँदैन र पुरानो कुरालाई पनि त्यसले भुलाउन हेल्प गर्छ। भनेपछि हामी न यताको हुन्छौँ न उताको हुन्छौँ, अल्झिन्छौँ, त्यही रुमलिन्छौँ। त्यही भएर हामीले गर्नै नहुने गल्ती भनेको त्यही हो, नयाँ कुरा पढ्दै नपढ्ने। अहिले लास्ट आवरमा नयाँ कुरा छुँदै नछुने, पुरानै कुरालाई मल्टिपल टाइम रिभाइज गर्ने। जस्तै पहिलो च्याप्टर छ भन्यो भने सेल बायोलोजी पढिरहेको छौँ भन्यो भने त्यो सेल बायोलोजीलाई तेस्रो रिभिजनमा 1 घन्टा लाग्ला भन्यो भने चौथोमा आधी घन्टा लाग्छ, पाँचौँचोटि, छैटौँचोटि, सातौँ, आठौँ, नौचोटि रिभिजन गर्ने, तर नयाँ कुरा नपढ्ने है। यो मैले भनिसकेको छु, किनभने इम्पोर्टेन्ट कुरा हामीले पहिल्यै पढिसकेका हुन्छौँ र इक्जाममा त्यही सोध्छ कि नयाँ सोध्ने भन्ने हुँदैन, सोधे पनि त्यो सबैले बिगार्छ र त्यो अहिले पढेको काम पनि लाग्दैन। यो मैले भनिसकेँ है त। ओके, अनि अर्को कुरा हामीले जान्नै पर्ने कुरा, अर्को कुरा भनेको चाहिँ विद्यार्थीले अन्तिम आवरमा कस्तो प्रेसर फिल गर्छ थाहा छ? जस्तै म अहिले एउटा यो च्याप्टर पढिरहेको छु है, यो च्याप्टर पढ्दै गर्दा जस्तै सेल बायोलोजी इक्जाम्पल दिउँ अथवा कुनै एउटा च्याप्टर पढिरहेको छौँ, त्यो पढ्दा के हुन्छ थाहा छ? मलाई उता अर्को च्याप्टरको याद आउँछ, जस्तै इनअर्ग्यानिक केमिस्ट्रीको पिरियोडिक टेबलको याद आउँछ। सेल बायोलोजी पढ्दा पिरियोडिक टेबलको याद आयो भने के हुने भयो थाहा छ? हामी सेल बायोलोजी पढ्छौँ तर त्यसमा ध्यानै जान्न, मलाई प्रेसर हुन्छ, अरू च्याप्टर ऊ पनि भएको छैन, ऊ पनि भएको छैन, ऊ पनि भएको छैन, ऊ पनि भएको छैन, अनि न म यो पढ्न सक्छु न त्यहाँ गएर त्यो पढ्न सक्छु, अनि म न यताको हुन्छु न उताको, सेम प्रब्लम अघि। त्यही भएर एउटा कन्फिडेन्स, एउटा डिटर्मिनेसन के लिने भने होला, बरु म पिरियोडिक टेबल नपढिकन इक्जाम दिन जान्छु, तर अहिले म सेल बायोलोजी पढिरहेको छु भनेपछि I will focus in cell biology, म सेल बायोलोजीमा फोकस गर्छु, बरु त्यो छुट्ला, म 50% रिभिजन मात्रै भ्याउँला इक्जाम अगाडि, तर म प्रेसर फिल गर्दिनँ, प्रेसर लिँदिनँ भन्ने सोच्ने कि त्यो एउटा आफूमा त्यो डेभलप गर्ने त्यो इनर्जी, त्यो मन भने एकदमै पागल भयो हाम्रो, यसलाई सम्झाउनुपर्छ बेला बेला हेर है, यो त चञ्चल हुन्छ, एउटा पढ्दा मन उता अर्को च्याप्टरमा, उता गयो भने फेरि यताको च्याप्टरमा। त्यही भएर यो चाहिँ विचार गर है, बरु 50% मात्रै रिभिजन होला केही छैन, तर we will focus on this भन्ने कुरा जान्नु पर्यो। तेस्रो भनेको चाहिँ विद्यार्थी डराउँछ, आत्तिन्छ, र यो डर भन्ने कुरा के रहेछ भनेपछि जन्मिने बित्तिकै एउटा बच्चा रुन्छ डरले, र मर्ने बेला पनि मान्छे डराउँछ अरे हो। यो डर जन्मेदेखि।